म त्यसमा सबैलाई साथ दिन चाहन्छु र नारायण गोपाल दाइको नाउँ चाहिँ नि अझ उठाएर दुनियाँ मार्फत देखाउन चाहन्छु।
अब आफ्नै दाइको एउटा हैन नारायण गोपाल सङ्गीत कोषमा जोडिनु भएछ, उपाध्यक्ष बन्नुभएछ।
हजुर,
पहिलो भिडियोमा चाहिँ अलिकति हैन केही तितापनहरू पनि थिए हैन।
अहिलेको हालको अध्यक्ष दिपकले सबै कुरा थाहा पछि उहाँ यहीँ आउनुभयो। यहाँ दाइ मैले यो कुरा थाहा पाएन, तपाईँहरूको त्यति इन्ट्रेस्ट छ भनेर, तपाईँहरूको अधिकार पनि छ। अनि फेरि यो श्राद्ध गर्दाखेरि जसले जेसो गरोस् पितृलाई आफ्नै मान्छेले श्राद्ध गरेपछि लाग्छ भने त्यस्तै तपाईँहरूको एउटा आउनुपर्छ है कोही न कोही भनेर मैले तपाईँलाई इन्भाइट गरेर आएको, आउनुहोस् भनेर भन्नुभयो।
स्वर सम्राट नारायण गोपाल ज्यूको एउटा नयाँ टेस्टको अचार हैन, र उहाँले चाहिँ सिकाउनु भएको उहाँको भाइ हाम्रो लक्ष्मण दाईलाई।
नानी कहाँ कहाँ बस्छ कहाँ कहाँ, तर सुरुमा ऊ गएको कहाँनिर भनेपछि नाचघरभित्रको यो जो अहिले जुन डिलिसियस मोमो छ त्यहाँभित्रको एउटा पुरानो घरमा बस्नुभएको थियो।
हजुर।
अनि पुरानो घरमा एउटा कोठा लिएर बस्नुभएको थियो। अनि म आएको देखेपछि खुसी लाग्यो, त आइस भन्यो, लच्छु भन्थ्यो मलाई फेरि है, लच्छु लच्छु भन्छ, त आइस भने आयो भने अनि गफ भने किन दाइ यस्तो छ भने मलाई धेरै न्यासो लाग्यो भनेको थियो। अब त्यस्तै अब संसारमा जे पनि हुँदो रहेछ, चलाउनु पर्छ यसलाई चाहिँ माया हाम्रो छुटेको छैन नि, खाना पो छुट्यो, भान्सा पो छुट्यो, के भयो त, नाता छुटेको छैन भन्ने थियो। अनि मलाई त्यति पनि त्यहीँ खाना खुवाउनु भएको थियो। अनि त्यहाँ खानासाना खाएँ, मिठो लाग्यो। अनि गफ सफ ल एउटा तिमीलाई कुखुराको मासुको अचार एउटा सिकाइदिन्छु, यो बफको पनि बनाउनुहुन्छ है भनेको थियो। उसले बनाएको थियो त्यति बेला मलाई। अनि यही अचार मलाई देखाएको थियो, बाबु यसमा यसो यसो राख्नु, कसरी बनाउने सबै उहाँले सिकाइदिनु भएको थियो।
अब यहाँनिर चाहिँ हजुरले अब ठ्याक्कै हाम्रो स्वर सम्राटज्यू र यहाँको फोटो भएको पनि एउटा हैन त्यो लेभल बनाउनु पर्यो कि अब सारा चाहिँ दर्शकहरूलाई हैन।
ठिक छ, मलाई के किन एक्चुअली कुरा निकाल्न के नानीले सिकाएर गएको हो मलाई यो।
हजुर।
अब तपाईँले नानी भन्नु, नानीले पनि हामीले सान्दै भन्छ त्यसलाई।
सान्दाई।
ए यो बेकार कुरा, यो खालि नारायण गोपालको नाउँको अक्सन गर्नलाई चाहिँ यसो गर्यो, राइज गर्नलाई त्यो नारायण गोपालको नाउँ लिन्छ, त्यो कदाचित होइन यो।
नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म स्टुडियोभन्दा बाहिर आएकी छु र एकदमै महत्त्वपूर्ण व्यक्तिको चाहिँ अन्तर्वार्ता लिनको लागि आएकी छु। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अहिले चाहिँ नारायण गोपाल सङ्गीत कोषको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, लक्ष्मण गुर्बाचार्य, र उहाँ चाहिँ स्वर सम्राट नारायण गोपालको आफ्नै भाइ पनि हुनुहुन्छ। हामीले योभन्दा पनि अगाडि उहाँसँग हामीले अन्तर्वार्ता गरेको थियौँ, हामीले स्वर सम्राटको बारेमा कुराकानी गरेका थियौँ, उहाँ जन्मेको एउटा ऐतिहासिक घरको चाहिँ भ्रमण पनि गरेका थियौँ। उक्त भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूले अति नै रुचाइदिनु भएको थियो र आज चाहिँ अलिकति केही नयाँपन कुराहरू भएको कारणले गर्दा फेरि पनि हामीले उहाँसँग भेट्ने जमर्को गरेको छौँ। विशेष त उहाँ त नारायण गोपाल सङ्गीत कोषको उपाध्यक्ष बन्नुभएको छ, त्यो सँगसँगै अरू कुराहरू पनि छ, त्यसको लागि चाहिँ कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ, स्वागत छ यहाँलाई।
नमस्ते,
सन्चै हुनुहुन्छ?
ठिकै छ, अहिलेसम्म बसिरहेको छु।
धेरै समय पछाडि फेरि पनि भेटघाट भयो हाम्रो।
त्यति बेला बहिनीलाई भेटेको थिएँ, त्यसपछि त अब यस्तै हो बिहार बसिँदै अहिले चाहिँ रिटायरमेन्ट भएर घरमा बसेको छु। पहिले जस्तै पहिले तिमीले लिएको बेला त मेरो अफिस थियो, मैले जागिर छोडेको करिब करिब एक वर्ष भइसकेको छ।
हजुर हजुर
अहिले घरमा बसेर त्यो अहिले नानीतिरको लागिरहेको छु म।
हजुर। अब अहिले चाहिँ हजुर मलाई कस्तो खुसी पनि लाग्यो भयो, किनभने हजुर चाहिँ अब आफ्नै दाइको एउटा हैन नारायण गोपाल सङ्गीत कोषमा जोडिनु भएछ, उपाध्यक्ष बन्नुभएछ।
हजुर
पहिलो भिडियोमा चाहिँ अलिकति हैन केही तितापनहरू पनि थिए हैन, र अहिले त्यहाँ जोडिनु भएछ, उपाध्यक्ष बन्नुभएछ, धेरै धेरै बधाई पनि दिन चाहन्छु।
हजुर,
कति समय भयो त्यहाँ उपाध्यक्ष बन्नुभयो हजुर चाहिँ?
म त्यहाँ सबभन्दा पहिले तिम्रो बधाईलाई धन्यवाद है। म त्यहाँ जोडेको अहिले हुन त एक वर्ष जति भयो, त्यति बेला म त्यहाँ अहिले मेम्बरसिप थिएन।
हजुर
इभन 4-5 महिना भयो हाम्रो त्यहाँको अहिले नयाँ अध्यक्ष हुनुहुन्छ दिपक केसी, उहाँले गरेर अनि उहाँले चाहिँ दाइ तपाईँ नआयो भने पहिले मैले यो कुरा थाहा छैन, जस्तै बहिनी मार्फत पहिलाको सबै मैले गुनासो अनि मेरो इच्छा सबै बताएको थिएँ नि त मैले।
हजुर।
त्यसपछि यो कुरा भएपछि बहिनीले फेरि हाम्रो अर्को शेरचन बहिनीसँग पनि कुरा भएपछि अनि हाम्रो अहिलेको हालको अध्यक्ष दिपकले सबै कुरा थाहा भएपछि उहाँ यहीँ आउनुभयो। यहाँ दाइ मैले यो कुरा थाहा पाएन, तपाईँहरूको त्यति इन्ट्रेस्ट छ भनेर, तपाईँहरूको अधिकार पनि छ। अनि फेरि यो श्राद्ध गर्दाखेरि जसले जेसो गरोस् पितृलाई आफ्नै मान्छेले श्राद्ध गरेपछि लाग्छ भने त्यस्तै तपाईँहरूको एउटा आउनुपर्छ है कोही न कोही भनेर मैले तपाईँलाई इन्भाइट गरेर आएको, आउनुहोस् भनेर भन्नुभयो। अनि यो सिर्जनहरूको पहिलाको कुरा छोडौँ होइन। त्यसपछि म गएँ, त्यति बेला मलाई उहाँलाई सम्मानै दिनुभयो, त्यहाँनिर पोहोर त गएँ। अब यसपालि पनि अब अहिले आउने 19 गते प्रोग्राम छ हाम्रो, बहिनीलाई यस बेला म निमन्त्रणा गर्छु, आउनुहोस् त्यति बेला हेरौँ।
हजुर
तर मैले पहिलाको र अहिलेको धेरै फरक पाएँ।
हजुर।
पहिला के गर्थ्यो, त्यहाँ उनीहरूको त्यही सानो ठाउँमा गजमच्चे गरेर एक दिन प्रोग्राम गर्थ्यो अनि त्यसपछि सक्यो भन्थ्यो।
अँ
अहिले त्यो होइन, अहिले रिहर्सल अस्ति 6-7 दिन अगाडिदेखि रिहर्सल हुँदैछ, ठाउँ पनि अहिले प्रज्ञा भवन लिएको छ, मतलब पैसा पनि त्यति लागेको छ। तर त्यो साथसाथै हाम्रो दिपक भाइले के गरिरहेको छ, ऊ चाहिँ पहिलेको हाम्रो वडा अध्यक्ष भएकोले उसले दुई चारजना चिन्न पनि चिन्दो रहेछ, उसले धेरै मिहिनेत गरेको छ। उसले चाहिँ हार जुन नारायण गोपालको नाउँबाट सङ्गीत कोषको अर्को चाहिँ बिल्डिङ बनाएको छ, करिब करिब त्यो पुरा भइसकेको छ। धेरै ठुलो मिहिनेत गरेको छ उसले। मेरोमा त्यसमा दिनमा छैन, म त हालसाल मात्र गरेको हो, गएको पनि धेरै भएको छैन म, तैपनि टाइम टाइममा गइरहेको छु। तर धेरै फरक भयो, घर पनि धेरै फरक भइसक्यो। पहिला चाहिँ एकदम घरे कुहिएको सुइएको त्यस्तो गर्थ्यो, अहिले होइन। यसमा मैले के देख्छु भने पहिला के भएको रे भनेपछि पहिलाको जाँगर नभएको, खालि मतलब कि काम चलाओस्, ए चल्छ चल्छ भने त्यति मात्र भएर खालि नारायणगोपालको संस्थामा मात्रै बस्न खोज्यो। अहिले त्यो देखेन मैले, त्यहाँ अहिले सबै जागृत छ। जस्तै म भएँ, दिपक भयो, राजकुमार भयो, अनि हाम्रो अर्को प्रधान बहिनी छ सचिवमा, लक्ष्मी छ, सबैले राम्रो काम गरिरहेछ। अहिले त्यो अनुसार बढिया पनि छ, हाम्रो बिल्डिङ पनि लगभग त्यत्रो ठुलो बनाएको छ अहिले भनौँ न भने सबै हुन त यो बाहिरको हाम्रो सहयोगले बनेको चिज हो त्यो। अहिले धेरै खुसी लागेको छ, म जान्छु। अब अझ पनि त्यसमा के गरेर म त्यसमा सबैलाई साथ दिन चाहन्छु र नारायण गोपाल दाइको नाउँ चाहिँ नि अझ उठाएर दुनियाँ मार्फत देखाउन चाहन्छु म।
हजुर, त्यही त। अब यो पहिलाको समयमा होइन, अब अलिकति त्यो तितोपन थियो, तर पनि एक हिसाबले मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो। मैले चाहिँ सबैलाई भेटेँ, सबैजना राम्रो हुनुहुँदो रहेछ होइन, सबैजनाको चाहिँ एउटा नारायण गोपाल सङ्गीत कोषको लागि नै गरौँ भन्ने हो, तर बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो र अहिले चाहिँ अब त्यो सबै हट्यो र अहिले होइन सबैजनाले योगदान दिनुभएको रहेछ होइन।
हो, हजुर हजुर,
अब यहाँ पनि त्यहाँ जोडिनु भएको छ र अर्को बिल्डिङ पनि बनिँदैछ, अब त्यो पनि चाँडै सम्पन्न होला, बनिसक्यो होइन।
बनिँदैछ होइन, बनिसकेको छ त्यो, फेन्सिङ मात्र बाँकी छ।
हामीले भिजिट गर्दा बनिँदै थियो, सायद अब सक्यो होला, हामी नगएको पनि गएछ छैन त्यस पछाडिदेखि होइन।
हो
र अब यहाँले अघि 19 गते कार्यक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो चाहिँ दर्शकहरूमाझ पनि भनौँ, यो चाहिँ हाम्रो स्वरसम्राट नारायण गोपालज्यूको चाहिँ 34औं पुण्य स्मृति सम्मान एवं साङ्गीतिक समारोह छ।
हजुर हजुर,
अब यसमा चाहिँ आयोजक भनेको नारायण गोपाल सङ्गीत कोष भइहाल्यो, त्यस्तै गरिकन सह आयोजकमा चाहिँ नेपाल साङ्गीतिक सङ्घ गीतकार सङ्घ नेपाल रहेको छ अनि सहकार्य चाहिँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल भनेर यो चाहिँ प्रवेश निशुल्क र यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भवनमा चाहिँ सम्पन्न हुँदैछ यही 19 गते उहाँको 34औं पुण्य स्मृतिको अवसरमा।
19 गते
र यसमा चाहिँ केही स्रष्टाहरूलाई चाहिँ सम्मान पनि गरिँदैछ र पुरस्कार पनि दिइँदैछ।
नौ पनि भएन,
यहाँहरू सम्पूर्णलाई यहीँबाट हामी आमन्त्रण पनि गर्न चाहन्छौँ र कार्ड पनि यो देखाइदिउँ यहाँहरूलाई।
काटेको छैन,
यहाँहरू जति जो जो हुनुहुन्छ, जो जसले यो भिडियो हेर्नुभयो र अब जो जो चाहिँ स्वरसम्राट नारायण गोपाललाई मन नपराउने सायदै कोही पनि छैन पक्कै पनि, र उहाँलाई माया गर्नुहुनेहरू सबैजनालाई चाहिँ हामी आमन्त्रण पनि गर्न चाहन्छौँ। र अब दाई पनि त्यहाँ जोडिनु भएछ आफ्नो दाईको सङ्गीत कोषमा, त्यो पनि खुसी लागेको मैले अघि पनि भनिहालेँ।
राइट
र अब पुरानो कुराहरू नगरौँ दाई होइन, नयाँ कुरा गरौँ। सबैजनाले माया गर्नुभएको छ, जति पनि पुरानो एउटा सदस्यहरू त्यो कार्य समितिमा हुनुहुन्थ्यो उहाँहरूले पनि योगदानै दिनुभएको छ होइन।
गरेछ छ
र उहाँहरूले को पनि नराम्रो इन्टेन्सन होइन, राम्रै गरौँ
न न पुरानो केही नगरे भए त अहिलेसम्म नारायण गोपालको नाउँ हुने थिएन। उनीहरूले गरेछ, नगरे जो संस्था खडा गर्यो, जे गर्नुपर्ने गर्यो, हरेक साल चलाएको छ, नचलाएको होइन, त्यो त होइन।
हो पक्कै गर्नुभएको छ,
तर अलिकति हामीले अझ माथि उठाउनु सक्ने त्यो नसके मात्र हो, अरू गुनासो छैन मेरो।
चलिरहेको छ, त्यो नसक्यो। तर अब दाई पनि आउनु भएको छ होइन, अब अझ अझ धेरै प्रगति होस् भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो भने हामीले पहिलाको भिडियोमा पनि हामीले चाहिँ स्वरसम्राट नारायण गोपाल ज्यूको एउटा नयाँ टेस्टको अचार होइन, र उहाँले चाहिँ सिकाउनु भएको उहाँको भाइ हाम्रो लक्ष्मण दाईलाई, र उहाँले चाहिँ थोरै थोरै बनाएर अब पहिलाको समयमा अलिअलि बिक्री वितरण पनि गर्नुभयो, अहिले पनि थोरै थोरै बनाउनुहुन्छ। तर यसको चाहिँ कस्तो भने मेरो पनि दाइलाई चाहिँ के सुझाव भने यो चाहिँ आउनु पर्यो बजारमा, किनभने त्यो भिडियो देखाउँदा पनि धेरैले मलाई सोध्नु भएको थियो र पर्सनल म्यासेज पनि गर्नुभएको थियो, त्यस्तो खालको अचार कहाँ पाउँछौँ हामी पनि त्यो लिन चाहन्छौँ भनेर भन्नुभएको थियो। अनि दाईसँग बिचबिचमा कुराकानी हुन्थ्यो होइन, दाईलाई मैले भनिराखेको हुन्थेँ दाई त्यो अचार चाहिँ बनाउनु पर्यो, हाम्रो स्वर सम्राटज्यूको टेस्ट चाहिँ सारा नेपालीले खान पाउनु पर्यो, विश्वव्यापीकरण गर्नु पर्यो भनेर भनेको थिएँ।
हो।
र दाईले अब त्यो अचारको व्यापार चाहिँ सुरु गर्दै हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ। दाई अब यो बिचमा चाहिँ तपाईँले अलिकति किन त्यो अचारलाई अगाडि बढाउनु भएन, अचार व्यवसायलाई? त्यो त राम्रो व्यवसाय पनि हो, फेरि स्वर सम्राट नारायण गोपालज्यूको टेस्ट जो छ।
होइन, यो खास अचार त नि म सानै बेला मलाई भनेर गएको थिएँ, त्यो कहाँनिर भने नारायण गोपाल दाई मेरो माइली दाई भयो होइन, उहाँ चाहिँ नि घरबाट बाहिर बस्नुभएको थियो त्यति बेला। यहाँ अफवाह के नारायण दाई कहाँ कहाँ बस्छ कहाँ कहाँ, तर सुरुमा ऊ गएको कहाँनिर भनेपछि नाचघरभित्रको यो जो अहिले जुन डिलिसियस मोमो छ त्यहाँभित्रको एउटा पुरानो घरमा बस्नुभएको थियो।
हजुर।
अनि मैले त थाहा थिएन त्यहाँ बसेको। अनि आमा र उसको चाहिँ अगाध प्रेम थियो है। अनि मलाई घचघचाउँथ्यो कि अनि जाऊ न तेरो दाइको एकछिन जाऊ, कहाँ छ भने मैले थाहा छैन भनेपछि उसले भनेको छ नाच गर्न कहाँ बसेको छ जा खोज्न जा भनेको थियो। त्यसपछि म गएँ एक दिन बिहानै, अनि गएको थिएँ। अनि नानी कहाँ छ खुर्को गएको भेटेँ। अनि पुरानो घरमा त्यो एउटा कोठा लिएर बस्नु भएको थियो। अनि म आएको देखेपछि खुसी लाग्यो, त आइस भन्यो, लच्छु भन्थ्यो मलाई फेरि है, लच्छु लच्छु भन्छ। त आइस भने आयो भने अनि गफ भने किन दाइ यस्तो छ भने मलाई धेरै न्यासो लाग्यो भनेको थियो। अब यस्तै अब संसारमा जे पनि हुँदो रहेछ, चलाउनु पर्छ यसलाई चाहिँ माया हाम्रो छुटेको छैन नि, खाना पो छुटेन, भान्सा पो छुट्यो, के भयो त, नाता छुटेको छैन भन्ने थियो। अनि मलाई त्यति पनि त्यहीँ खाना खुवाउनु भएको थियो। अनि उसले खुसी ल्याएर ल आज त आएछ म कुखुरा बनाउँछु भनेर दाइले आफैले कुखुरा ल्याउनु भएको थियो। अनि ऊ कुखुरा पनि कस्तो स्टाइलले काट्नुभयो भने उहाँले अलि जिस्किने वाले त होइन, यो कुखुरा काट्दाखेरि रगत फाल्नु हुन्न, रगत फाल्नु स्वाद हुँदैन भनेर अनि त्यो चुलिसीमा सट्ट काटेपछि त्यो यसरी झुन्ड्याएको थियो कि त्यो नि ताकि रगत बाहिर नआओस् भनेर त्यसरी भएर त्यो सेद्यायो।
ए हजुर।
त्यसपछि त्यो मासु मिठो लाग्यो मलाई, रगत बाहिर निस्केको थिएन, एक ठाउँमा रगत थिएन निस्केको, सबै त्यो भित्रै जाम गऱ्यो कि। जहिले अहिले हाम्रो काट्दाखेरि के बाहिर रगत बगाउँछ त्यो उफ्राउँछ, त्यस्तो होइन। त्यो भइसकेपछि अनि त्यहाँ खानासाना खाएँ, मिठो लाग्यो। अनि गफ ल एउटा तिमीलाई कुखुराको मासुको अचार एउटा सिकाइदिन्छु, यो बफको पनि बनाउनुहुन्छ है भनेर थियो। उसले बनाएको थियो त्यति बेला मलाई। अनि यही अचार मलाई देखाएको थियो, बाबु यसमा यसो यसो राख्नु। अनि एउटा कुरा तपाईँलाई म इन्ग्रिडियन्ट्स त पुरा त भन्दिनँ है, कसरी बनाउने सबै उहाँले सिकाइदिनु भएको थियो। अनि मैले सिकेर त आएँ, तर बनाएन, किनभने त्यति बेला मेरो अफिस थियो, घर परिवार थियो, त्यति जागरै थिएन। अहिले भएपछि अब दाइ पनि बित्नुभयो, अहिले बित्यो, मलाई सम्झना आयो। त्योपछि यो अचार कसरी बनाउनु मैले बनाएको थिएँ। जसै सम्पदा बहिनीले पनि मन परायो, सबैले मन पराइदिएको थियो। त्यो अचार चाहिँ नि यही हो हेर्नुहोस् है, मैले हेर्नुहोस् त यो उपारे सर हेर्नु त। अनि यसलाई अलिकति पढेर पो सोधेँ यो दिन मलाई जहाँ छ धेरै अर्डर चाहिँ खुसी लाग्यो मलाई।
यो चाहिँ जहिले हजुर
नि दाइको अचारले मैले उठाउनु पाएको भए दाइको पनि नाम रहन्थ्यो र मैले त्यो उपहार पनि दिएँ।
हजुर यो चिकनको हजुर हजुर
हेर्नु यो बफको त्यो चिकनको एकचोटि खाइहेर्नुहोस् है, यसमा के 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 छ सबै मैले शान्तिले त बताएको छु मैले।
हो हजुर दाइ। अब यहाँनिर चाहिँ हजुरलाई चाहिँ अब ठ्याक्कै लच्छु दाईको अचार छ होइन दाइ, अब लच्छु दाईको बफ अचार छ होइन।
यो हजुर हजुर
अब यहाँनिर चाहिँ हजुरले अब ठ्याक्कै हाम्रो स्वर सम्राटज्यू र यहाँको फोटो भएको पनि एउटा होइन त्यो लेबल बनाउनु पर्यो कि अब सारा चाहिँ दर्शकहरूलाई होइन।
ठिक छ। मलाई के किन एक्चुअली कुरा निकाल्न के नानीले सिकाएर गएको हो मलाई यो।
हजुर
अब तपाईँले नानी भन्नु, नानीले पनि हामीले सान्दै भन्छ त्यसलाई।
सान दाई
ठुलोलाई सबभन्दा पहिलो नम्बरलाई ठुलोलाई भन्छ हामीलाई, अनि माइलो भयो, माइलोलाई सान्दै भन्छ अहिले।
हजुर।
अनि त्योभन्दा मुनिको हेमगोपाल थियो, उहाँ बित्नु भएछ, उहाँ पनि गायकै हुनुहुन्थ्यो, रत्नदेवीको संस्थामा पहिले उहाँ लेखापाल हुनुहुन्थ्यो। अनि उहाँलाई नाम हेम भए पनि राजै भन्थे। त्यस्तो चाहिँ हामीले जस्तै नारायण गोपाललाई हामीले कहिले पनि नारायण गोपाल भन्दैन, सान्दै सान्दै भन्छु।
सान दाई भन्नुहुन्थ्यो।
जस्तै मेरो नाउँ भने उसले के भन्छ लक्ष्मण गोपाल हो, उसले लच्छु भन्छ कि। अनि दिपकले पनि भन्दै थियो उसको एउटा डायरी भेटाएको छु पुरानो होइन, त्यहाँ मैले तपाईँको नाम धेरै देखेँ।
ए हो हो,
मैले लसुलाई मैले यो भने, लसुले यसो गर्यो, लसुलाई यसो गरेँ मैले भने सबै लेखाएको छ भन्छ। त्यस कारण उहाँले चाहिँ मलाई कहिले पनि दाजु भन्दैन, छे भाइ भन्दैन, लच्छु भन्छ।
भाइ भन्नुहुँदैन, लच्छु मात्र भन्नुहुन्थ्यो।
अनि यो चाहिँ नि उसले सिकाएर गएको चिज यो हो। अनि मान्छेले यो पनि भन्छ, ए यो बेकार कुरा, यो खालि नारायण गोपालको नाउँको अक्सन गर्नलाई चाहिँ यसो गर्यो, राइज गर्नलाई चाहिँ नारायण गोपालको नाउँ लिन्छ, त्यो कदाचित होइन यो। अब यो मान्छेले कसलाई भन्ने, उसले सिकाएको हो कि मैले सिकाएको के थाहा छ उनीहरूले अरूले।
अरूलाई के थाहा,
है नारायण गोपालको नाउँ राखेर नारायण गोपालको नाउँलाई चाहिँ बेच्नलाई यसो गरेको, नारायण गोपालको नाउँ लियो भने बेच्छ भने वास्तव त्यो होइन, सत्य कुरा यो हो।
दाइकै हो।
उहाँले सिकाएको थियो, त्यो दिन सिकाएको थियो। आजभन्दा यो करिब करिब 40 वर्ष 50 वर्ष अगाडि कुरा हो। म सानै थिएँ, 18-20 वर्षको केटा थिएँ म, अहिले म 68 भइसकेँ।
40 भइसक्नुभयो।
त्यति बेला उसले सिकाएर गएको थियो। त्यसपछि उहाँ आएर अनि यो कुरा गरेन। अनि उहाँ फेरि नर्सिङ क्याम्प बस्नुभयो। अनि नर्सिङ क्याम्पमा दाइ जन्मन कहाँ कहाँ घुम्न जान्थ्यो। म त्यहाँ चाहिँ भाउजू कहाँ सुत्नु जान्थेँ, साथी कि म देवर भएर, अनि एक्लै हुन्छ प्रेमलाल भाउजू।
ए हजुर, पेमला भाउजूकोमा।
अनि त्यति बेला म गजब लाग्छ है, त्यो एउटा प्रेमलाल भाउजूले यो हाम्रो काँक्रो, यो जुन छिपेको काँक्रोको तरकारी बनाउँथ्यो।
ए हजुर,
हामी नेवारहरूले त्यो खाँदैन। अनि गजब लाग्यो, के मिठो हुन्छ क्या भनेर सोध्थेँ मैले के। बनाउने कलालाई आफ्नो तरिकामा जे पनि मिठो हुने रहेछ।
बनाउनु जान्यो भने
अनि त्यो छिपेको हाम्रो नेवारको त्यसलाई त्यो अमिलो त्यो चाचारपट्टि गरेर अमिलो मात्रै बनाउँथ्यो, त्यो पनि सिसीमा राखेर। अनि त्यो के के मसला राखेर थाहा भएन, म सानै थिएँ, खुब मिठो लाग्यो।
भाउजूको रेसिपी। हजुर, त्यही त दर्शकवृन्द, अब हाम्रो दाइले यो अचार व्यवसाय सुरु गर्दै हुनुहुन्छ। अब चाहिँ हामीले स्वरसम्राट नारायण गोपालज्यूको टेस्टको अचार चाहिँ हामीले बजारमा पाउनेछौँ र उहाँको टेस्ट हामीले टेस्ट गर्न पाउनेछौँ होइन। मलाई लाग्छ यो व्यवसाय निकै फस्टाउनेछ होइन। अब यो हामीले, अब मैले अहिले भन्दा त बढाइ चढाइ गरेको जस्तो हुन्छ होला होइन, तर पनि अब दर्शकहरूले आफैले लिएर टेस्ट गर्नुभयो भने यसको लागि अब उहाँले आफै तारिफ गर्नुहुनेछ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने दाईको लागि चाहिँ अब दाईको हौसलाको लागि यो व्यवसाय सुरु गर्दै हुनुहुन्छ र दाईको हौसलाको लागि चाहिँ तपाईँहरूले पनि कमेन्टमा चाहिँ दाई व्यवसाय सुरु गर्नु पर्यो भनेर हौसला चाहिँ दिनु होला भनेर भन्न चाहन्छु।
ठिक छैन।
दाई अब भन्नुहोस् त, यो व्यवसाय अब कहिलेदेखि स्टार्ट हुन्छ तपाईँको? भनौँ न नेपाली दर्शकहरूले चाहिँ कहिलेदेखि यो अचार खान पाउनुहुन्छ?
हजुर, म चाँडै लन्च गर्छु पुरै। म अलि व्यवस्थित अहिले त मेरो नानीले भने जस्तो मात्र खालि 2-4 मतलब एकचोटि बनाउँदाखेरि 20-50 20-50 म्याक्सिमम् मैले 100वटासम्म बनाएको छु यो है। यो फेरि अलिक कस्टली पनि छ भए यसमा यो चाहिँ शुद्ध जस्तै बजारी किसिमको होइन, यो हाम्रो बनाउने मासु पनि खालि फलमासु मात्र बनाउनु पर्छ यसलाई होइन, त्यस कारण अलिकति कस्टली पर्छ यो। तर पनि हाम्रो बाहिरको हिसाबमा धेरै चिपेस्ट छ यो फेरि, किनभने यसमा हामीले नाफा जोडेकै छैन, खालि हाम्रो दाइको नाउँ र मान्छेले खानेले अलि मिठो होस् भनेर चाहिरहेको छु मैले, त्यो गरिरहेको छु।
ए
म चाँडै इभन 2-4 महिनामा म चाहिँ यसलाई लन्च गर्छु। म हाम्रो सम्पूर्ण बहिनी नै राखेर अब मैले लन्च गरेँ भनेर म सम्पूर्णलाई गर्न लाउँछु यो है। तर बाँकी के भने पपुलेसनले बाहिरको मार्केटले के भने यसलाई स्वाद हेरिदिनुहोस्, मन नपराए मलाई कम्प्लेन गर्नुहोस् है। यो चाहिँ फेरि यसमा शुद्ध हुन्छ, हाम्रो जस्तै अर्को मिसास केही पनि घरको शुद्ध तोरीको तेलै राख्छौँ हामी, र मसला पनि त्यसै राख्छौँ। सायद मसला फेरि सबै भन्दैन म फेरि है, तर स्वाद यसो स्वाद चाखेर हेर्नु एकचोटि, त्यसपछि के त्यसमा केही फरक छ भने मलाई भन्नुहोस्, म त्यसलाई सच्याउँछु। तर त्यसलाई मेरो इन्ग्रिडियन्समा फरक पार्दैन म। तर यसो शुद्धै छ, यो 6 महिना राखे पनि केही पनि हुन्न, तर चाहिँ नि सिस्टमेटिक ढङ्गले राख्नु पऱ्यो यसलाई,
ए यसलाई 6 महिना राख्दा पनि बिग्रिन्छ बिग्रिँदैन होइन, त्यो हिसाबले बनिएको छ।
केही हुँदैन। ल अर्को के छ भन्नु ल,
हजुर, हुन्छ दाइ, अब यहाँलाई नयाँ व्यवसायको लागि धेरै धेरै म अहिले नै बधाई तथा शुभकामना दिन चाहन्छु र दर्शकको सामु चाहिँ यो चाँडै हात लागोस् होइन। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। जतिले अस्तिको भिडियो हेर्नु भएको थियो उहाँहरूले भन्नुभएको छ यो चाहिँ अचार चाहियो, कहाँबाट सम्पर्क गर्ने होइन। मेरो चाहिँ कमेन्टमा पनि, मेरो चाहिँ मेसेन्जरमा पनि उहाँले लेख्नु भएको छ होइन। त्यो भएर चाहिँ अब दाइले यो गर्नु होला। अब र हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र अब यो हाम्रो स्वर सम्राटज्यूको चाहिँ 34औं पुण्य स्मृतिको अवसरमा कार्यक्रम पनि हुँदैछ प्रज्ञा प्रतिष्ठान भवनमा। यहाँले यो भिडियो हेर्नुहुने सम्पूर्णलाई यहीँबाट हामी निम्तो पनि गर्न चाहन्छौँ। र अब दाइ यति नै भन्न चाहन्छु र अन्तिममा हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अरू के भन्नु म तपाईँलाई, आफ्नै मान्छेहरू तपाईँ सबै पराए त होइन, विदेशी नै मेरो नेपाली पहाडी होस्, हिमाली होस्, तराई होस्, नेवार होस्, लिम्बू होस्, राई होस्, ज्यापू होस्, जोसुकै होस्, मेरो आफ्नै मान्छेहरू तपाईँहरू है। किनभने मैले केही प्रदर्शन गर्नु खोजेको छु नानीहरूको नामबाट, यसलाई तपाईँले रुचाइदिनुहोस्, मलाई चाहिँ तपाईँहरूको सेवा गर्ने मौका दिनुहोस्। मैले सम्पदा बहिनी मार्फत मैले हाम्रो नारायणकोट सङ्गीत कोषमा मेरो सान्दाई भनौँ न, सान्दाईकोमा त्यहाँ गएको छु। म त्यहाँ केही प्रगति गर्न चाहन्छु, तपाईँले पनि साथ दिनुहोस् र यो चाहिँ प्रदर्शनलाई नि अलिकति नि मनन गरेर एकचोटि हेरिदिनुहोस्। त्यसपछि के छ, म तपाईँहरूको मतलब सेवामा जहिले पनि तत्पर छु है त। धन्यवाद।
ल हस् दाइ, धेरै धेरै शुभकामना, thank you.